अब त रक्सीले छोड्यो होला के रे? के के गरेको थिएँ घर, कस्तो भएर आएको थिएँ भन्ने होसमा छ कि छैन?
मलाई सबै थाहा छ बुढी, मैले भनेको केही पनि तिमीले मान्नौ। मलाई थाहा नभए जस्तो गर्यौ तिमीहरूले, मेरो कुरा तिमीहरूले बुझ्नै चाहेनौ कि सबभन्दा दुःखको कुरा मेरो यो हो।
के बुझ्न पर्यो सुख पाउनलाई?
कम्तीमा म तिम्रो श्रीमान हो।
श्रीमान हो, म पनि एउटा श्रीमती हो नि। म माथि सौता हाल्दाखेरि मलाई कति पीडा भएको होला, कति गाह्रो भएको होला, बुझ्नु भएको थियो?
म त्यो मैले बुझेँ बुढी, मबाट नहुनुपर्ने गल्ती भइसक्यो। अब त्यो गल्ती दोहोऱ्याएर मैले भनेको नमानेर दिनै घरमा झगडा बढेर रणाको मस्काएर अब तिमीलाई के फाइदा हुन्छ ल?
झगडा लाउने काम कसले गरेको? मैले गरेको?
ए बाबा, मैले
म एक्लै छँदाखेरि के म बाध्यै एक्लै बरबराएर बसिरहन्थेँ?
सुन न, मैले भनिसकेँ,
यो झगडा गुण को हो? आफै होइन?
मैले भनिसकेँ।
जानी जानी अरू कोही ल्याएको भए पनि हुन्थ्यो, आफ्नै बहिनी म माथि सौता हालेर
अब सुन, मैले एउटा कुरा भन्छु है, मैले अरू ल्याउँदा त धेरै तिमीलाई नि गाह्रो हुन्छ, तिम्रै बहिनी चाहिँ ल्यायो भने
जो ल्याए पनि बुढो, आखिर सौता भनेको मुटुको किला हो। मुटुमा यति किला बनेर बस्छ, यति बिजाउँछ, जोसुकै होस्, बाहिरी मान्छे होस् आफ्नो मान्छे होस्,
अब एउटा कुरा भन्छु, अब धेरै कुरा नगरौँ।
एउटा दुइटा होइन। अब हामी दुई बहिनी चाहिँ मिलेका छौँ।
होइन मिलेछौँ।
तपाईँले जाँड रक्सी खान छोड्ने नछोड्ने?
अब म एकदम मिल्छु, म एकदम मिल्छु, मान्छु, सबै कुरा मान्छु।
अब भनेको मान्ने नमान्ने? तपाईँले भनेको मान्नुभयो भने माया पनि दुई बहिनीले हामीले मजाले माया गर्छौँ, तपाईँलाई कहिल्यै दुःख पनि दिँदैनौँ।
ल हो कान्छी, कान्छी हो।
हो, दिदीले भनेको कुरा सही हो, तर तपाईँ सुध्रेर जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तैमा आउनु पर्यो हजुर सुध्रेर।
ल ल, म सुध्रेँ। म आजबाट मेरो दुईवटा बुढी, मेरो जेठी, सुन्नु सुन्नु सुन सुन सुन, मेरो जेठी, मेरो कान्छी है, तिमीहरू खुसी हौ।
घरभित्र मात्रै सुध्री भन्ने होइन नि फेरि।
तिमीहरूले भनेको नि म मान्छु, मैले भनेको नि मान्ने। अबदेखि तिमीहरू नरिसाउने, दुईतिर भात पकाउने कुरा नगर्ने, दुईतिर सुत्ने काम नगर्ने, मेरो एउटा शर्त है। म अहिले भन्छु है, चित्त नबुझेको कुरो भन्ने। मैले अब जे जस्तो भए पनि जानेर गरेँ, अन्जानमा गरेँ, गल्ती भयो, तिमीलाई धेरै चित्त दुखेको होला। तिमी मेरो बाबाले मायाएर बिहा गरिदिएको बुहारी हौ, मलाई पनि याद छ। तर के गर्थ्यौ र, अब यतापट्टि नजाउँ, हिजो मेरो जन्मदाखेरिकै साइत रहेछ दुईवटा बुढी ल्याउने भनेर तिमीले पनि चित्त बुझाऊ, मैले पनि ल्याइहालेँ, मैले पनि चित्त बुझाउँछु। अनि तिमी पनि म कान्छी भएर आएँ, जे भए पनि कान्छी भएर आउने कर्ममा रहेछ। अब सौता आफ्नै दिदीको सौता आएँ, दिदीले भनेको मान्नपर्छ भनेर भन। म एउटा शर्त गर्छु, तिमीहरू नरिसाइकन मेरो शर्त मान्ने कि नमान्ने, पहिला कुरा चाहिँ यो ल भन। तिमी मान्ने?
के को शर्त? कस्तो शर्त?
सुन न सुन, म भन्छु मान्ने कि नमान्ने? तिमी त पक्का सुन सुन न, तिमी त मेरो जेठी बुढी ज्ञानी छौ, मैले मात्रै बाटो
पहिला भन्नु न, मान्ने नमान्ने त्यतिखेरै हुन्छ नि त कुरा।
ज्ञानी छ भनेर त नि भएभरका दुःख पीडा अन्याय सबै खटेर बसेकी छु नि मैले।
सुन न सुन त त्यही भएर तिमीलाई म धेरै माया गर्छु, नरिसाउ नरिसाउ है। यो गल्ती भइगयो, मैले स्वीकारेँ, तिमीले त मान्छे हौ, अब कान्छीलाई पनि मनाउनु पर्छ। म दुवैजनाको बिचमा बसेर भनेको छु, आजबाट चाहिँ नि हामी तिनैजना एकै ठाउँमा बसेर भात खाने, हामी एकै ठाउँ बसेर गफ गर्ने। अनि होइन, त्यो पनि ठुलो थाल लिएर एउटै नाङ्लो थाल लिएर एउटा थालमा खायो भने खाउँ, तिनजना तिनतिर बसौँ खाउँ।
एउटै थालमा खाने होला होइन?
अहिलेसम्म हाम्रो जयजना भएका छैनन्, आनन्द छ है, राम्रो छ। तिमीहरू पनि एउटै घरका हिजो सँगै सुतेका दिदीबहिनी हौ। त्यो भएपछि अब त्यसमा बिचमा म पस्न एउटा भिनाजु, एउटाको बुढो, अहिले गएर ऊ पनि भिनाजुसँग आयो, ऊ पनि बुढी भई। मेरो एउटा सल्लाह के भने, अब तिनैजना चाहिँ नि म बिचमा सुत्छु, एकजना छेउमा सुत, एकजना भित्तामा सुत, बुढालाई माया गर। मेरो त्यति अनुरोध हो। त्यति भइदिएपछि तिमीहरूले जे जे त्यो नाथे जाँड नखा भने खान्न म जाँड। मैले भनेको तिमीहरूले नमानेपछि मलाई जाँड खाने बनाइदिन्छौ, तिमीहरूले मैले भनेको मानेपछि म जाँड खान्न। र तिमीहरूले जे जे भने पनि मैले माने, अबबाट मबाट गल्ती हुँदैन। तिमीहरू पनि मिलेछौ, म पनि, हामी तिन एक हौँ। यता आउनु यता।
हुनु पऱ्यो होइन, एक न दुई। अहिले यहाँ बाहुन पढाइ चाहिँ खरर पढाए जस्तो सजिलो हुँदैन। जाँड रक्सी नखाएदेखि घर त यत्तिकै नि मिलिहाल्छ नि। हामी दुई बहिनी हो, बहिनी मेरी हो, मैले सम्झाउने बुझाउने गरेँ मान्ली के रे, गल्ती उसले गरेकी छे, त्यही पनि अब म गल्ती गर्दिनँ दिदी भनेर माफी मागेकी छे के रे।
मैले भने, मैले नि माफी मागेँ, तिमीहरूसँग मेरो नि माफ मागेँ, मलाई माफ गर, गल्ती भयो, म अब जाँड खान्न, अनि त्यो खान्न खान्न।
अब तपाईँको हातको कुरो, तपाईँले जाँड रक्सी नखाएर हामीले भनेको मानेदेखि हाम्रो कर्तव्य हो, आफ्नो पहिला हामीले माया गर्न जाने छैनौँ हामीले।
सबै शर्तमा मान्छु, होइन, सबै शर्त मान्छु, तर एउटै ओछ्यानमा सँगै सुत्ने शर्त चाहिँ मान्दिनँ म।
अनि मेरो शर्त चाहिँ मैले भनेको मान्छौ भने म तिमीहरूले भनेको मान्छु, म जाँड खान्न।
के दिदी त मान्छिस् एउटै ओछ्यानमा सँगै तिनजना
मान
अब बुढोको खुसी नै हाम्रो खुसी हो,
सुत्न?
मेरो जेठी
म मान्दिनँ दिदी, म त मान्दिनँ,
बुढोले भनेपछि मान्न परेन।
सुन न, यहाँ सुन, तिमी किन मान्दिनौ भन त, किन मान्दिनौ भन न।
म मान्दै मान्दिनँ, अह म मान्दिनँ।
नमान्नुको चाहिँ कारण के त
कसरी मान्नु? एउटै ओछ्यानमा तिनजना, त्यही पनि दिदी बहिनी, कसरी मान्नु के? यो सम्भवै छैन भनेको।
भनेपछि आजबाट मैले तिमीहरू दिदीबहिनी मिल्यौ भनेर मलाई सानै अब मैले पनि जानी नजानी साथी सङ्गतमा रिसले टेन्सनले गर्दा जाँड खाने सङ्गत पनि म भयो। तिमीहरूले भनेको म मान्छु, जाँड पनि खान्न भनेपछि मेरो मनले शान्ति नपाएपछि मलाई फेरि पुनः मलाई जाँड खाने वातावरण तेरो दिदीबहिनीले बनायौ। अब तिमीहरू जे जे गर्छौ गर, म
फेरि दिदी बहिनीलाई चाहिँ किन छोएको नि बहिनी दिदीलाई? मैले त हुन्छ भनिराखेको छु त नि, मलाई किन छ फेरि?
अनि तिमीले शर्त गरेर बहिनीलाई मिलाइसक्यो अनि हो त।
कान्छीलाई सम्झाउ न त, तिम्री कान्छीलाई, तिम्री त प्यारी हो के अरे, माया गरेर ल्याएको तिमीले सम्झाउनु सक्दैनौ?
अनि मेरो प्यारी यता फर्क्यौ न, यता हेर मेरो प्यारी, तिमी त्यसो नभन, मान न।
ए म त सबै मान्छु, यो कुरा चाहिँ मान्दिनँ ल बुढो म पनि।
यहाँ सुन, यता कानले न, अलि दिनसम्म चाहिँ हामी मिलेर बस्नु, पछि कुरा।
त्यो कानमा मलाई फास्ला फुस्लु गर्ने होइन है, म मान्दिनँ।
ल नमाने हजुरहरूको जय होस्, मेरो भय होस्, नभए नहोस्। ल मलाई जाँड खाएर आयो भनेर मलाई खोज्न नि परेन, म हो नि, मलाई जाँड खाने फेरि बनाइस्
फेरि कता कता
ओ बुढो कता कता?
बुढो?
गएँ म, जता गएँ के मतलब।